Hello guys, welcome back to my new video and हजुर सबैले सन्चै आराम हुनुहुन्छ होला क्यारे र म पनि सन्चै छु। साथीहरू, तपाईँहरूले चाहिँ यो भिडियो कुन विषयमा बनाउनु लाग्यो भनेर थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर। तपाईँहरूको यस्तो प्रब्लम छ भने चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूलाई कसैले चाहिँ कपिराइट क्लेम दिएको छ भने चाहिँ यहाँ तपाईँहरूले फेसबुकको नोटिफिकेसन सेक्सनमा देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो पनि यहाँ आइसक्यो। त्यसको लागि तपाईँलाई हटाउने हो कि के गर्ने हो चाहिँ यहाँ म सिकाउँदै जाँदैछु, हेर्दै जानु होला भिडियो है त। क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ कहिले कपिराइट दियो भनेर यहाँ डेट देखाइरहेको छ तल। फेरि क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले यो भिडियोमा चाहिँ मेरो कपिराइट दिएको छ। यो चाहिँ मैले 2023मै हालेको थिएँ, अहिले 2026मा आएर चाहिँ मलाई कपिराइट दियो। हेर्न सक्नुहुन्छ यहाँ डेट पनि लेखिरहेको छ, माथि दिएको चाहिँ दिएको डेट, यो भिडियो हालेको चाहिँ मैले 2023मा हो। त्यसपछि फेरि यहाँ डिटेलमा थिच्नु होला। थिचिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले माथि लेखिरहेको छ, माथि चाहिँ तपाईँहरूको यो चाहिँ यो भिडियो राख्नुहुन्छ कि तपाईँहरूले राख्यो भने यदि तपाईँहरूको फेसबुक चाहिँ मोनिटाइज छ भने चाहिँ यो भिडियो तपाईँहरूले राख्न चाह्यो भने चाहिँ यो भिडियो चाहिँ भिडियोबाट जति पैसा आउँछ त्यो पैसा चाहिँ जसले कपिराइट दिया हो त्यो मान्छेलाई जान्छ भनिरहेको छ यहाँ माथि चाहिँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ एक ठाउँ चाहिँ 00 छ, एक ठाउँ चाहिँ 33 सेकेन्ड छ। यो चाहिँ भनेको 33 सेकेन्ड मेरो चाहिँ कपिराइट छ। नत्र भए चाहिँ बिचतिर चाहिँ म्युजिक एड गरे भए तपाईँहरूले के अथवा केही एड गरे भए चाहिँ तपाईँहरूले यति सेकेन्डदेखि यतिसम्म चाहिँ कपिराइट त्यहाँदेखि लाग्यो हो भनेर भन्थ्यो। तर चाहिँ यो चाहिँ मेरो चाहिँ पुरै पुरै कपिराइट छ, त्यही भएर चाहिँ 33 सेकेन्डै देखाइरहेछ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ कन्टिन्यूमा थिच्नु होला। कन्टिन्यूमा थिचिसकेपछि फेरि पनि कन्टिन्यूमा थिच्नु होला है त। कन्टिन्यूमा थिचे फेरि कन्टिन्यूमा थिच्नु होला। कन्टिन्यूमा थिचिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ यो तिनवटामा चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। यहाँ सुरुमा लेखेको छ एक्सेप्ट चेन्ज। एक्सेप्ट चेन्ज भनेपछि ठिकै छ मेरो भिडियो चाहिँ म राख्छु तर पैसा चाहिँ उता गयो भने जाओस् भन्ने खालको धारणा भयो भने तपाईँहरूले चाहिँ एक्सेप्ट चेन्जमा क्लिक गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ यो सबमिट डिस्प्युट भनेको चाहिँ कस्तो भन्दाले त्यो अब कुनै जसले तपाईँलाई कपिराइट दिया हो त्यो मान्छेले चाहिँ अब एकदम मिस्टेकले गरे कि न फेसबुकको गल्ती हो कि भनिरहेको छ। त्यो अब तपाईँहरूको ओरिजिनल कन्टेन्ट छ भने चाहिँ तपाईँहरूले सबमिट डिस्प्युटमा चाहिँ क्लिक गरेर कन्टिन्यू गर्नुहोला। अब म भिडियोै राख्दिनँ, कमाइ नै नहुने भएपछि किन भिडियो राख्नु भन्यो भनेदेखि चाहिँ तपाईँहरूले रिमुभ भिडियोमा क्लिक गरेर चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ है त साथीहरू। हेर्न सक्नुहुन्छ म चाहिँ अब यो भिडियो चाहिँ राख्दिनँ, किन भन्दाखेरि मेरो चाहिँ फेसबुक मोनिटाइज पनि छैन, त्यही भएर म राख्दा पनि राख्दिनँ। त्यही भएर मैले चाहिँ रिमुभ भिडियोमा क्लिक गरेर कन्टिन्यू गरेँ है साथीहरू। कन्टिन्यू गरेपछि हेर्न सक्नुहुन्छ यहाँ डिलिट भिडियो भनिरहेको छ, यहाँ क्लिक गर्नु होला है त। क्लिक गरेपछि हेर्न सक्नुहुन्छ भिडियो रिमुभ भइसक्यो। अब क्लोज गरिदिनु होला तपाईँहरूले है त। साथीहरू, यसरी कपिराइट क्लेम आएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यसरी सल्भ गर्न सक्नुहुन्छ है त। हवस् त, अहिलेलाई सबैलाई टाटा बाई बाई। अब नेक्स्ट भिडियोमा चाँडै भेटौँला है त।